अनि महान जीवित येशू तपाईँलाई धन्यवाद प्रभु।
हालेलुया, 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 हालेलुया।
तपाईँको साँच्चै प्रभु, आज प्रभु तपाईँको शरणमा आज हामी प्रभु बढिरहेका प्रभु तपाईँको शरणमा हामीले आज प्रभु आज तपाईँले आज हामीलाई सहायता अनि मद्दत गर्नुभयो।
धन्यवाद, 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 धन्यवाद। हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्यवाद। जीवित एकमात्र परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, संरक्षण परमेश्वर प्रभु तपाईँलाई धन्यवाद, हामी धन्यवाद दिन्छौँ प्रभु।
अनि प्रभु तपाईँले आज हामीलाई बिहानको प्रभातदेखि प्रभु यो घडीसम्म, यो रातको घडीसम्म पवित्र आत्मा तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभयो।
तपाईँ महान, तपाईँ जीवित परमेश्वर हो बा, स्वर्ग रहने परमेश्वर हो बा, तपाईँलाई हामी धन्यवाद विशेष परमेश्वर हो बा, आज हामी परमेश्वर हो बा फेरि पनि यो छोराको परिवारमा तपाईँको लोकलाई, तपाईँको मण्डलीलाई फेरि पनि दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद।
र प्रभु तपाईँको चरणमा आज हामीले प्रभु तपाईँको यसनी प्रभु घरमा अनि यस छोराको घरमा आज प्रभु तपाईँको चरणमा आज हामी तपाईँलाई उचाल्नका निम्ति, प्रभु तपाईँलाई अनि महिमा दिनका निम्ति पवित्र आत्मा आज हामी जतिजना आज हामी छोरा अनि छोरीहरू प्रभु यसनी कोठरीमा आज हामी पसिआएका छौँ प्रभु।
हामी धेरै भाग्यशाली ठान्छौँ प्रभु आजका दिनमा प्रभु तपाईँलाई हामी धन्यवाद दिन पाएका छौँ प्रभु। र विशेष परमेश्वर बाबा, तपाईँको कामकाजमा हरेक कामकाज।
अनि प्रभु यसनी कोठरीमा पस्नभन्दा अघि नै येशू आज तपाईँको कलवारी
विश्वासी दुष्टले देख्छ चोरीको लागिसक्यो मण्डली आत्माको शक्तिमा।
मलाई जीवन दिनुहोस् र म बाँचेर तपाईँको वचन पालन गर्नेछु र मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेकको कुराहरू देख्न सकौँ। आमेन। अनि यहाँ परमेश्वरको वचनले भन्छ, दाउदले यसरी भन्छ, मलाई जीवन दिनुहोस् र म बाँचेर चाहिँ तपाईँको वचन के गर्नेछु, पालन गर्नेछु है। र कुन सन्दर्भमा चाहिँ दाउदले कुराहरू भनेको भन्ने कुरालाई हेर्दै गर्दा, अनि मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेकको कुराहरू देख्न सकौँ है। अनि दाउदले भन्छ मलाई जीवन दिनुहोस्, किन भन्दाखेरि दाउदले धेरैचोटि दाउदको जीवनमा है उसको जीवनमा उसले धेरै कुराहरू चुकेको थियो अनि गल्ती गरेको थियो। त्यसले गर्दाखेरि त्यो समयहरूमा, त्यो अवस्थाहरूमा चाहिँ नि अनि दाउदले भन्छ, अनि अब मलाई के गर्नुहोस्, मलाई जीवन दिनुहोस्, म अब जीवन मलाई दिनुहोस्, यस्तो खालको जीवन दिनुहोस् जो जीवन है मलाई दिनुहोस्, त्यो जीवनबाट चाहिँ म बाँचेर चाहिँ म तपाईँको वचन के गर्नेछु, पालन गर्नेछु। म एकदमै होसियारीको साथमा तपाईँको वचनलाई पालन गर्नेछु। त्यस पछाडि उसले भन्छ अझै गहिरो कुरालाई के भन्छ भने, अनि मेरो आँखा खोलिदिनुहोस्, मेरो आत्मिक आँखालाई खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाको वचनहरूबाट म उदेकको कुराहरू देख्न सकौँ। आमेन। अनि आज हामी
तपाईँलाई
आज नराम्रो कामबाट तपाईँलाई उल्लास राख्ने परमेश्वर तपाईँ प्रभु। ओ हामीले साँगुरो बाटो हिँडाउने परमेश्वर तपाईँ प्रभु। ओ thank you, thank you.
Thank you, Jesus. Thank you, Jesus.
परमेश्वर प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु।
Thank you, Jesus.
हामीलाई प्रभु तपाईँ
Thank you, Jesus.
सानो भरेको भनेर आउने छैन प्रभु।
गर्न तपाईँलाई आराधना,
हामी प्रभु हामी तपाईँको असल छोरा तपाईँले बनाउनुहोस्, असल छोरी
आराधना,
हामी प्रभु तपाईँको क्रुस हामीले तर्सेको थियो प्रभु, तपाईँले प्रभु आज क्रुस आज हामीलाई प्रभु मजबुत तपाईँले बनाउनुहोस्।
आराधना, आराधना,
हामी तपाईँलाई यो संसारमा धेरै बाधा परीक्षाहरू आउँछ प्रभु।
येशूलाई आराधना,
धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद।
येशू तपाईँको
तपाईँका कान तपाईँले खडा बनाउनुहोस्।
पछि हट्यो येशू तपाईँको बलिदानलाई सम्झी रोकिँदिन गर्न तपाईँलाई आराधना, रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना
पवित्र आत्मा,
येशू
तपाईँलाई हामी यो समय धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो जीवन दिनुभएको छ, यो समय दिनुभएको छ,
धन्यवाद प्रभु, धन्यवाद।
तपाईँलाई सुरक्षा हाम्रो जीवनमा दिनुभएको छ, शान्ति दिनुभएको छ, तपाईँको आशिषभित्र तपाईँले हामीलाई राख्नुभएको छ, तपाईँको नियन्त्रणभित्र तपाईँले हामीलाई राख्नुभयो।
Thank you, yes, yes, thank you, yes. Oh yes,
धन्यवाद पवित्र आत्मा। र आजको यो साँझमा छोटो समय भए तापनि आत्मा अनि सत्यतामा भइकन यो परिवारसँग आराधना गर्ने मौका हामीले पाएका छौँ। यो हाम्रो निम्ति बहुत बहुमूल्य कुरा छ बुबा। धेरैले यो कुराहरू पाउन सकेको छैन, तर पवित्र आत्मा आजको रात यो समय हामीले पाएका छौँ, जो तपाईँको नजिक आउने मौका हामीले पाएका छौँ। फेरि पनि हामी नयाँ हुने, शक्तिशाली हुने, तपाईँको अभिषेकले भरिने मौका हामीले पायौँ। धन्यवाद। र सम्पूर्ण यो आराधनालाई परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना गर्छौँ येशू प्रभु तपाईँको नाममा।
चढाउँछौ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण छौ लिनुहोस् चढाउँछौ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो।
छोटो भेटीको निम्ति प्रार्थना गर्नेछौँ है। सबैजना है शिर गर्नेछ है। धन्यवाद महान जीवित दयालु प्रभु, पिता पुत्र पवित्र आत्मा स्वर्ग सिंहार परमेश्वर, धन्यवाद तपाईँलाई, तपाईँलाई लाखौँ लाखौँ धन्यवाद, तपाईँलाई कोटी कोटी धन्यवाद प्रभु। हामी धन्यवाद दिन्छौँ तपाईँ महान जीवित दयालु प्रभु, हिजो आज सधैँभरि रहने परमेश्वर बुबा, सृष्टिकर्ता परमेश्वर बुबा, हामी धन्यवाद दिन्छौँ परमेश्वर बुबा। र विशेष परमेश्वर बुबा, आज प्रभु आज बिहानीको समय दिनभरि दिनुभयो प्रभु, दिनभरि तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको सुरक्षा दिनुभयो। हरेक कामकाज, हरेक परीक्षामा परमेश्वर बुबा तपाईँले सहायता मद्दत गरेको महान कामहरू हुनुपर्छ प्रभु। यो भेटीले परमेश्वर तपाईँ राज्यभित्रको काम हुनुपर्छ परमेश्वर। यो भेटीले प्रभु असल कुरोमा खर्चित हुनपर्छ परमेश्वर बाबा। तपाईँको महिमाको निम्ति यो भेटीहरू उठाएछ परमेश्वर बाबा। र हामी धन्यवाद दिन्छौँ परमेश्वर बाबा। हामी तपाईँलाई सुरुदेखि आराधना महिमा प्रशंसा हामीले दिन सक्यौँ परमेश्वर बाबा। आज हामी दिव्य वचनहरू छ प्रभु, आजको वचनले प्रभु आज हामीलाई प्रभु हामी निराशको कुरोहरू छ प्रभु, आजको वचनले प्रभु चाहिँ हाम्रो जीवनमा परमेश्वर नयाँ जागरुकले भर्नुपर्छ प्रभु। आजको वचनले प्रभु यो परिवारले, मण्डलीले जुन कुरो परमेश्वरमा पाउने कुरो पाउनुपर्छ परमेश्वर बुबा। र परमेश्वर बुबा यो वचनहरू सबै हजुरमा राख्दै माया गर्ने मुक्तिदाता ख्रीष्ट येशूको नाममा।
तपाईँहरूको बिचमा आएको छु है। आशा गर्दछु तपाईँहरूले आजको वचनबाट केही न केही ठुलो कुरा लिएर नगए तापनि सानो आशिष तपाईँहरूले पाउनुहुन्छ, सानो कुरा लिएर जानुहुन्छ भनिकन म आशा गर्दछु है। र परमेश्वरलाई धेरै धेरै धन्यवाद भएका होस् र यो सुन्दर यो अवसर मैले पाएको छु है। र परमेश्वरको वचन म आज तपाईँहरूको बिचमा धेरै लामो बोल्दिनँ, छोटो रूपमा तपाईँहरूको बिचमा म राख्नेछु है। र हामीले अस्ति मात्रै कुरा गरिराखेको थियौँ, हामीले बिचमा केही कुराहरू भन्न गइराखेको छु है। जब हामी अयुब भनेर हामी भन्छौँ र अयुब भनेर हामी सुन्छौँ भने है, हामी यहाँबाट के पहिलोचोटि हामी के मनन गर्छौँ, के हाम्रो दिमागमा विचारमा हामीलाई के आउँछ भन्ने गर्दा अयुब चाहिँ कस्तो व्यक्ति थियो भन्ने कुरा हामीलाई आउँछ है। अयुब चाहिँ एकदम है परमेश्वरमा सोझो व्यक्ति, निर्दोष व्यक्ति है, परमेश्वरको डर राख्ने व्यक्ति थियो है। र ऊ चाहिँ एकदम स्थिरताको जीवन जिउने, आज्ञाकारी है, विश्वासयोग्य, परमेश्वरको डर राख्ने व्यक्ति थियो भनेर हामी बुझ्छौँ है अयुब भन्दै गर्दाखेरि है। तपाईँ हामीलाई सबै कुरो वृत्तान्त रूपमा थाहा छ कि अयुब चाहिँ कस्तो व्यक्ति थियो, अयुबको जीवनमा चाहिँ के के भएको थियो, उसले कसरी त्यो कुराहरूलाई सामना गरेको छ, उसको जीवनमा त्यस्तो परिस्थिति स्थिति आउँदै गर्दा उसले चाहिँ कसरी त्यो कुराहरूको सामना गरेको छ, कसरी स्थिर रहेको छ भन्ने कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ है। र आजको रात चाहिँ म तपाईँहरूको बिचमा सिरियली पढ्दिनँ है, र म यो विविध बिबिसबाट चाहिँ तपाईँहरूको बिचमा म राख्नेछु। म नपढिकन है तपाईँहरूको बिचमा है आजको वचनलाई राख्नेछु है। हामीले यहाँ अयुब 1:1 देखि 3 सम्म हेऱ्यौँ भने चाहिँ अयुबको यहाँनिर विवरण दिएको छ कि अयुबको जीवनमा परमेश्वरले चाहिँ कस्तो खालको आशिष दिनुभएको थियो भनिकन है। अयुब चाहिँ एउटा है परमेश्वरमा समयहरूलाई है, र अहिले पनि स्टिल म रुन्छु है। म ज्यादा जस्तो घरभित्रै बसिराखेको हुन्छु, तर म है कहिले पनि मेरो आँसुहरूलाई, मेरो एक्लोपनहरूलाई, मेरो स्याडनेसहरू म कहिले पनि म अरूलाई बाहिर देखाउन सक्दिनँ है। म भित्रभित्र एक्लै बसेर रोइराखेको हुन्छु जहिलेको तहिले। मेरो आमा बाबा हो, मलाई जहिले पनि याद आउँछ है। अन्त म के गर्न मन पऱ्यो भन्दा गर्दाखेरि म जहिले पनि सोच्छु कि कहिले पनि म सोचिराखेको हुन्छु कि अरूको फ्यामिलीमा हेर्छु है, जब हेर्दाखेरि आफ्नो आमा गुमाए पनि बाबा गुमाए पनि उसको दिदीबहिनीहरू हुन्छ, दाजुभाइ हुन्छ, आफ्नो माया गर्ने फुपूहरू हुन्छ, बडाहरू हुन्छ, तर मेरो मात्रै कोही छैन भने मलाई फिल हुन्छ। मैले कहिले सोचेको थिइनँ कि यो सानो उमेरमा मैले मेरो आमा बाबा गुमाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ है। तर हामी चाहिँ त्यहाँदेखिको उता यसो चाहिँ मलाई चाहिँ परमेश्वरले यति धेरै अनुग्रह गर्नुभएको छ है, यति धेरै अनुग्रह। त्यहाँदेखिको यता यसो जब मैले मेरो आमा र बाबा गुमाएदेखिको यता यसो चाहिँ है मेरो लाइफमा यति धेरै ठुल्ठुलो कुराहरू भयो, म यति धेरै बिमारहरू भयो है भएँ। म कहिले पनि सानो सानो बिमार भइनँ, जब डक्टर देखाउनै पर्ने बिमार कि म ओछ्यानमा सुत्नै पर्ने बिमारहरू म भइराखेको हुन्छु है। र गर्दा नै म तपाईँहरू जस्तो मण्डली मैले चिनेको छु है, मेरो अगुवाजनहरू, मेरो पास्टर दादा, एल्डर बाजे सबै मैले पाएको छु है। मेरो निम्ति चाहिँ तपाईँहरूले हरेक कुरा गरिदिनु भएको छ है। म तपाईँहरूप्रति यति साह्रो यति धेरै धन्यवादी छु कि यति धेरै धन्यवादी छु। त्यो दिनदेखिको उसो है मलाई हरेक कुरामा मलाई तपाईँहरूले याद गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद दिन्छु है। र मैले यहाँ त्यहाँदेखिको दिनदेखिको उता यसो चाहिँ मैले हरेक कुरा चाहिँ परमेश्वरमा राखेँ है। जब जब म एक्लो हुन्छु, जब जब मलाई मेरो मनहरू भारी हुन्छ है, मैले मेरो मनको कुराहरू प्यारो मार्था भाउजूलाई पनि हामीले गुमाएका छौँ है। म यहाँ फ्यामिलीको बहिनीहरूको दाजुहरूको म पीडालाई दुःखलाई म बुझ्छु, म राम्रोसँग तरिकाले बुझ्छु है। किनभने गर्दा मैले पनि त्यो कुराहरू भोगेर आएको, म राम्रो तरिकाले उनीहरूको म दुःखलाई बुझ्छु। उनीहरूको आमा हो, आफ्नो आमा भन्ने कुरा यति साह्रो अट्याचमेन्ट हुन्छ, चाहे आफ्नो आमा जस्तै होस् है, आफ्नो बाबा जस्तै होस्। त्यसै कारण है आमा बाउ भन्ने कुरा चाहिँ यति साह्रो ठुलो कुरा हो कि है। जब हामीले चाहिँ मलाई चाहिँ यस्तो फिल हुन्छ कि अहिले यस्तो लाग्छ कि मैले मेरो बाबा, हामीले चाहिँ आफ्नो आमा र बाबालाई चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ आफ्नो उनीहरू जिउँदो हुँदा नै सबै कुरा गर्नुपर्छ, माया गर्नुपर्छ, हरेक कुरा गर्नु। कोही कोही बेला हुन्छ तलमाथि सबै कुरा हुन्छ, तर त्योभन्दा ज्यादा चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई अहिले फिल हुन्छ है। बहिनीहरूले पनि आफ्नो आमालाई गुमाएको छ, दाजुले आफ्नो वाइफलाई गुमाएको छ, तर है हामीले चाहिँ परमेश्वरमा चाहिँ भरोसा राख्नुपर्छ है। जब हामीले यहाँ अयुबको पुस्तकलाई हामीले पढ्दै थियौँ, अयुबको जीवनमा पनि के के भएको छैन, उसले पनि आफ्नो जीवनमा भएको हरेक कुराहरूलाई गुमाएको छ। तँलाई सहायता गर्नेछु भनेर यहाँनिर परमेश्वरलाई भन्नुभएको, नडरा निरुत्साही नहु भनेर परमेश्वरलाई भन्नुभएको छ। यो वचनद्वारा हामी धेरै हाम्रो जीवनमा सान्त्वना पाउँछ। हामीलाई है हुन त अब हामीले हाम्रो प्यारो मान्छे, आफ्नो मान्छे गुमाएका छौँ, हामीले कहिले पनि त्यो मान्छेलाई हामीले हाम्रो जीवनमा पाउँदैनौँ है। तर है हामीले हाम्रो परमेश्वरको वचनलाई हेर्छौँ भने चाहिँ है उहाँहरू चाहिँ एकदम असल जग्गामा जानु भएको छ है, किनभने बुझ्न भयो होला है। र म तपाईँहरूको बिचमा आजको वचनलाई अन्त गर्नभन्दा अघि केही कुरा फेरि पनि म भन्नेछु है। हुन त मैले यो 6 महिना 7 महिना अघि मलाई यति साह्रो केयर गर्नुहुन्छ, मेरो हरेक जब बिमार मात्रै भयो भनेर सुन्यो भने तपाईँहरू आएर मलाई सोधखोज गर्नुहुन्छ है। र म तपाईँहरूलाई यति साह्रो म धन्यवाद दिन्छु मेरो हृदयहरूबाट। तपाईँहरू एक एकजनाले है आएर मलाई फोन गर्नुभयो, मलाई सोध्नुभयो है। तपाईँहरू कतिजना टाढो टाढोमा हुनेहरूले आएर मलाई मेरो खानेकुराहरू ल्याइदिनु भयो है। र छेउछेउमा हुनेहरूले तपाईँहरू सबैजनाले खानाहरू ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद है। मैले मेरो बाबा आमा मेरो साथमा नभए तापनि तपाईँहरू जस्तो फ्यामिली मैले पाएको छु। म तपाईँहरूप्रति धेरै गर्व गर्छु र म तपाईँहरूप्रति यति साह्रो धन्यवादी छु है, ऋणी छु है। आजको रातमा मैले मेरो मनको कुराहरूलाई, मेरोमा भएका कुराहरूलाई मैले तपाईँहरूको बिचमा बाँडेको छु है। हुन्छ, आजको यो सुन्दर यो समयलाई फेरि पनि यतिमा राख्दै म पास्टर दादालाई समय दिन्छु।
है। प्रभुको उपस्थितिमा अनि यो सुन्दर समय बिताउने हामीले मौका पाएका छौँ र विशेष गरी आज हामीले सुरुदेखि लिएर यो आखिरीसम्म हामीले परमेश्वरको वचन सिक्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने जो कुराहरू बहिनी मण्डलीलाई धन्यवाद दिइरहेको कुराहरू छ, अनि हामीले धन्यवाद दिनुपर्छ। एउटा फुलमा सुगन्ध भर्नु असल कुरा हो, धन्यवाद दिनुपर्छ। तर एउटा कुरा यस्तो र आफूले पनि मलाई जसो गर्यो मानिसहरूले, म पनि मलाई नगर्नेलाई पनि म त्यसै गर्छु हामी त्यो कुरामा अब बढ्नुपर्छ, जसमा कि अब छोरीको जीवनमा जो जसले स्याहार्यो, को कोले आएर कोही आएन होला, तर त्यो नआउनेमा घरमा पनि बिमारी अवस्था छ भने छोरी जाने हो अनि प्रार्थना गरिदिने हो, केही कुराहरू हेल्प गर्ने हो। हामी हाम्रो इसाई जीवन चाहिँ त्यसरी हामीले जिउनु पर्ने हुन्छ।
आमेन, आमेन, यस।
शिर झुकाउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यसरी प्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद नदिकन सक्दैनौँ। तपाईँको अपार प्रेमले हामीलाई यसरी आफ्नो लहु बगाएर किन्नुभयो, हामीलाई तपाईँको सन्तान बनाउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ हृदयबाट प्रभु परमेश्वर पिता। हामीलाई विभिन्न प्रकारको समस्याको बाटोमा भएर हिँड्दा पनि तपाईँ परमेश्वर शक्तिशाली वचनको घोषणा गर्छौँ। त्यो परिवारमा यो नानीहरूलाई असल बाटोमा डोर्याउनुहोस्। यो घरको जुन बाउ छ प्रभु परमेश्वर, म धेरै प्रकार हाम्रो सन्तानको नाताले पनि म चिन्तित बनिराखेको थिएँ प्रभु परमेश्वर पिता। अनि म बिन्ती गर्छु तपाईँ परमप्रभुको वचनमा यो छोरालाई पनि हामी डेडिकेट गर्छौँ, समर्पण गर्छौँ प्रभु। अब आजको सङ्गतिलाई तपाईँको हातमा अर्पण गर्दै यो भवनबाट हामीले छुटेर जानुभन्दा अगाडि सञ्चालन गर्ने छोरालाई पनि तपाईँले सहायता गर्नुभयो, धन्यवाद। हामीले विभिन्न प्रकारको हाम्रो जीवनहरू तपाईँलाई आदर र सम्मान गऱ्यौँ, भेटीहरू दियौँ प्रभु, तपाईँ प्रसन्न हुनुभयो, धन्यवाद दिन्छौँ प्रभु। अब सेवकाईलाई यो अन्ताउनुभन्दा अगाडि हामी यो भवनबाट घरबाट छुट्टिनुभन्दा अगाडि परिवारले दिएको अति सत्कार छ प्रभु परमेश्वर। हामी तपाईँको नाउँ र रगतमा हामी राख्छौँ, शुद्ध बोल्छौँ, पवित्र बोल्छौँ अनि खाइकन बलताकत पाइकन हामी तपाईँको महिमा गर्न सकौँ। अनि म यही प्रार्थना गर्छु, यो रित्याको भण्डारहरूमा तपाईँको आशिषको घोषणा गर्छौँ प्रभु, धन्यवाद। विशेष परम प्रभु परमेश्वर यो परिवारलाई अनि नानी सरिताको परिवारलाई, हामी प्रत्येकको परिवारमा तपाईँ येशू पवित्र आत्मा सधैँ तपाईँ हाम्रो साथमा हुनुहोस् भनिकन यो छोटो बिन्ती प्रार्थना गर्छौँ येशू तपाईँको नाममा।
तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस् अनि हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य र पराक्रम महिमा सदा सर्वदा तपाईँको हो।
ल है भाउजू, यता हेर्नु त।
आउनु न।
ल सेवा सक्यो हाम्रो डिनरको लागि हाम्रो स्पेसल कुक हाम्रो भाउजू छ।
यो चाहिँ गर्दै न त।
ल हेर्नु न। आम्मामा, सिमरन ठिकै छ नि? मोटो बहिनीहरू
पानी खान्छ र।
ल ल गाइस।